यतिखेर हाम्रो बिचमा नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्ल हुन्छ। राजेन्द्र मल्लजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई।
अब हाम्रो देशमा दसैँको बेलामा महँगी बढ्छ, कालोबजारीहरूको ठुलो सलौलाट हुन्छ क्या। तपाईँहरूले पनि किन जनतालाई साथ दिनु भएन राजेन्द्र मल्लजी?
हजुर हजुर, यस्तो छ, निश्चित रूपमा यो दसैँमा हामी चेम्बर अफ कमर्स सरकारसँग एउटा सहकार्य गरेर बजारमा सुलभ र सरल मूल्यमा पाओस् भनेर जहिले पनि होमवर्क गरेका हुन्छौँ। यसपालि पनि यसलाई हामीले निरन्तरता दिएका छौँ। जहाँसम्म छ यो दसैँको मुखमा आएर यस्तो किसिमको कालोबजारी नियन्त्रण नै हुन्छ, अनुगमन पनि भइरहेछ।
नियन्त्रण हुँदैन त, कालोबजारीहरूको प्रभाव छ नि त, जनताहरू समस्या छ, महँगी बढिरहेछ, मूल्य भाउ हेर्नु त 81 आकाशी हो।
यस्ता छ, यस्तो छ। अब कोही कोही समाजमा धमिलोमा माछा मार्ने प्रवृत्तिका हुन्छन्, त्यस्तालाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कानुनभन्दा माथि कोही हुँदैन।
होइन, कानुन दायरामा कसरी ल्याउने त? किनभने उद्योगपति व्यापारीहरूले देशमा राम्रो पनि काम गरेका छन्।
हजुर
फेरि म नकारात्मक कुरा मात्रै गर्न चाहन्न राजेन्द्र मल्लजी, तर जनतालाई छ नि दसैँ तिहारको बेलामा, छठको बेलामा सेवा सुविधा दिनु पऱ्यो कि परेन भन्नुहोस् त?
हजुर हजुर, निश्चित रूपमा यो यसका लागि सरकार र निजी क्षेत्र मिलेर ठाउँ ठाउँमा सुपथ मूल्यको दोकानहरू पनि खुलेको अवस्था छ र चाहिँ यो सरल सुलभ चाहिँ हुन्छ। तर अलिकति यो गत हप्ताको बाढी पहिरोले हाम्रो देशमा ठुलो एउटा धनजनको क्षति भएको छ। यसले गर्दाखेरि सेवाग्राहीलाई सेवा दिन पनि एउटा ढुवानीको लगायत सामान उपलब्ध हुने लगायत थुप्रैमा समस्याहरू चाहिँ खडा भएको छ। यो दसैँ चाहिँ अलिकति कठिन गर्ने हुन्छ कि भन्ने मलाई चिन्ता लागिरहेको छ।
होइन, दसैँ जनताको लागि दशा नबनोस् राजेन्द्र मल्लजी।
निश्चित रूपमा यो दसैँ दशा बन्दैन, दसैँकै रूपमा चाडपर्व महानकै रूपमा जान्छ। तर जुन किसिमको यो विकराल समस्या हाम्रो बाढी पहिरोले भयो गत हप्ता, अझै पनि ठाउँ ठाउँमा पानी बर्सात भइरहेछ। यसले अलिकति नेपालीहरूको मनमा गत वर्षहरू जस्तो एउटा स्वतस्फूर्त रमाइलो हुने वातावरणलाई कमी आउँछ कि र यताउति यता जानलाई यहाँ सहरबाट बाहिर जाने, बाहिरको यहाँ आउनलाई ढुवानी गाडी लगायत प्लेनमा पनि धेरै कठिन भइरहेछ सिट पाउन। यस कारण चाहिँ फ्यामिली भेटघाटमा चाहिँ अलिकति समस्या उत्पन्न हुन्छ र चाहिँ विगतको भन्दा केही खस्किन्छ भन्ने मलाई लागिरहेछ।
होइन, विगतको भन्दा राम्रो हुनुपर्छ। जनता पीडामा छन्, समस्यामा छन्।
हजुर
राजेन्द्र मल्लजी, म त विभिन्न ठाउँमा गएको छु, देशभरिको जनताको पीडा मलाई थाहा छ।
हजुर हजुर
बाढी पहिरोबाट जनता ठुलो समस्यामा छन्, म त्यहाँ पनि गएको छु, तपाईँले हेर्नु भएको छ।
हजुर हजुर, देखेको छु तपाईँको यसो प्रक्रियाहरू मैले हेरेको थिएँ। जुन किसिमको एउटा समयमा जनताले पाउने सेवा सुविधा अलर्ट नहुनाको कारणले चाहिँ धेरैले दुःख पाए, धेरैले चाहिँ एउटा धनजनको क्षति पनि बेहोर्नु परेको अवस्था छ हाम्रो मुलुकमा भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
त्यसो भए उद्योगपति व्यापारीले पनि अब केही आफूलाई सुधारेर जनताको लागि काम गर्नु पर्यो, महँगी नियन्त्रण हुनु पर्यो र खाद्यान्नको कुरा गर्दा, तरकारीको कुरा गर्दा, फलफुलको कुरा गर्दा अहिले बाढी पहिरोको कारणले जनता पीडा भएको बेलामा किन मूल्य वृद्धि भइराखेको छ?
हजुर, निश्चित रूपमा। हजुर हजुर, यो कसो छ भनेदेखि यो बजारमा मूल्य भनेको चिज छ नि, अनावश्यक वृद्धि गरेको यसलाई कानुनी दायरामा ल्याउनै पर्छ। चेम्बरले यस्तो नगर्नुको लागि आह्वान पनि हामीले गरिसकेका छौँ देशभरि, त्यो हाम्रो सञ्जाल मार्फत सरकारलाई पनि हामीले आग्रह गरिरहेका छौँ। जुन परेको मूल्य चाहिँ तपाईँको चाहिँ लिने, तर बजारमा सर्टेज हुँदा साथै यो तरकारी सरकारीमा डब्लाएर लिने, यो चाहिँ गलत प्रक्रिया हो। यसलाई चाहिँ सन्दर्भे मूल्य तोकेर नै हाम्रो बजारमा व्यवस्था हुनुपर्छ र सरकारको पनि यसमा केही कमजोरी छ। म थप्न चाहन्छु कि सरकारले यो अति चाहिँ उपभोग्य सामानहरूमा सन्दर्भ मूल्य पटक पटक चाहिँ जारी गर्नुपर्ने, यो यति हुन्छ यति हुनेछ, यसरी बजारीकरण हुनु पर्यो भन्ने कुराहरू हुनुपर्ने चाहिँ यो भइरहेको छैन हाम्रो मुलुकमा। अन्यत्र मुलुकमा चाहिँ यो सन्दर्भ मूल्य पटक पटक ल्याउने, त्यो अनुसार चाहिँ बजारको मूल्य निर्धारण हुने, यो विधि हामी कहाँ अलिकति कमजोर छ। यसलाई चाहिँ छिटोभन्दा छिटो तदारुकताका साथ यो दसैँका मुखमा मात्र होइन, सर्वदा सधैँ नै गरिनुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र चाहिँ अहिले विशेष गरी हाम्रो देशमा
अब हामी सबै मिलेर काम गर्नु पर्यो, देश बनाउनु पर्यो, देशमा विकास गर्नु पर्यो, लगानीको वातावरण बनाउनु पर्यो, ऊर्जा क्षेत्रमा प्रगति हुनु पर्यो, ऊर्जा क्रान्ति हुनु पर्यो।
निश्चित रूपमा तपाईँको हजुर
पर्यटन घटेको छ पहिलाभन्दा, तपाईँलाई थाहा छ।
हजुर, पर्यटन त
नेपाल आउने भारतीय पर्यटक 22% घट्यो, नेपाल आउने भारतीय पर्यटक घट्यो विगतमा भन्दा।
यस्तो छ पर्यटक, यस्तो छ, विगतको वर्षहरूभन्दा यो वर्ष चाहिँ पर्यटकहरू वृद्धि भएको छ। निश्चित रूपमा झन्डै झन्डै 12 लाखको आँकडा पुग्ने भनेर चाहिँ भइ नै सकेका छ भनेदेखि भारतीय पर्यटक घट्नुमा र चाहिँ त्यति साह्रो होइन, केही बोर्डरहरूमा धेरै आउँदाखेरि ठाउँ ठाउँमा प्रहरीले चाहिँ चेकिङ गरेर दुःख दिने कुरा भइरहेछ। एकचोटि चेक गरेपछि उहाँले निर्बाध रूपमा आउन जानुपर्ने ठाउँमा ठाउँ ठाउँमा गौडा गौडामा यसो चेकिङ गर्ने र चाहिँ पर्यटकको गाडीलाई दुःख दिने भन्ने कुरा आइरहेछ। यो विषयमा मैले चाहिँ विशेष गरी यो पर्यटन बोर्डका सिइओ र चाहिँ भेटघाटमा सचिवज्यू मन्त्रीज्यूहरूलाई पनि राखिसकेको छु कि भारतीय पर्यटकहरू आउँदाखेरि
होइन, भारतीय पर्यटकहरू नेपाल आउन चाहन्छन् तर झन्झट छ नेपालमा, समस्या छ, दुःख दिन्छन्।
झन्झट छ, यो ठाउँ ठाउँमा दुःख यो गरिनुहुन्न। अहिलेसम्म पनि भारतीय पर्यटक आउँदाखेरि केवल 25,000 रुपियाँ मात्र ल्याउने भन्ने सिस्टम पुरानो त्यो झुन्डी नै रहेछ। एउटा पर्यटक किन 25,000, उसले 2.5 लाखै ल्याओस् न, 5 लाखै ल्याओस् न, खुला हुनु पर्यो।
उसले 10 लाखै ल्याओस् न, नेपालमा ल्याएर खर्च गरोस् न, 10 लाखै ल्याओस्, खर्च गरोस्।
हजुर, त्यही त, यस्तो खुला चाहिँ हामी कहाँ भएन। यो खुला नीति ल्याउनुपर्छ। मैले चेम्बर फोरमबाट पटक पटक यो सरकारलाई पनि आग्रह गरेको कुरा हो र यसमा चाहिँ सरकारको पनि के छ भने एउटा कानले सुन्ने अर्को कानले उडाउने हुन्छ, हेरौँला बुझौँला भन्ने यो काम नभएकोले नै हामीले दुःख पाइरहेछौँ। यो सरकारी सेवा जति पनि छ हाम्रो मुलुकमा एउटा टाइम बाउन्ड एक्सन प्लान गरेर गरिनुपर्छ। यो नभएसम्म हाम्रो देशको अर्थतन्त्र लगायत सामाजिक लगायत सबै कुरामा चाहिँ चुरुस्त दुरुस्त पार्न चाहिँ कठिन हुन छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
है राजेन्द्र मल्लजी, जस्तो अब भारत र नेपालको कुरा गर्दा, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतमा जनसङ्ख्या यति धेरै छ होइन, 1 अर्ब 40 करोड नागिसक्यो।
हजुर हजुर हजुर
चिनमा जनसङ्ख्या यति धेरै छ, 1 अर्ब अब 35-36 करोड नागिसक्यो।
हजुर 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 हजुर
सुन्नुहोस् है, अब 1% मात्रै भारतीय पर्यटक नेपाल आयो भने कति हुन्छ भन्नुहोस् त?
हजुर हजुर हजुर। त्यो त हामीले हाम्रो नेपालीको जनसङ्ख्याभन्दा धेरै हुन्छ।
अनि
1% त परिकल्पना नगरौँ, 0.5।
होइन, 1% त लिएर आउँ न, हामीले बहस गरौँ न, भारतीय पर्यटकहरूको सङ्ख्या बढाउँ नेपालमा।
हजुर हजुर, निश्चित रूपमा पर्यटक वृद्धिको लागि नेपाल सरकारले इन्टरनेसनल पोर्टल मार्फत हाम्रो नेपालको जुन किसिमको चिनारी छ, यो प्राकृतिक सम्पदा छ, यसलाई प्रचार प्रसारमा व्यापकता दिनुपर्छ। अझै पनि हाम्रो प्रचार प्रसारमा कमी छ। यो चाहिँ अन्तर्राष्ट्रिय विभिन्न च्यानल, अन्तर्राष्ट्रिय मिडियामा पनि हाम्रो मुलुकको विषयमा विज्ञापन दिनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। हाम्रो देश भौगोलिक रूपमा सम्पन्न र प्राकृतिक रूपमा पनि धेरै सम्भावना भएको मुलुकलाई यो अलिकति प्रवर्धनको कमी इन्टरनेसनल ब्रान्डिङमा भइरहेछ। यसलाई चाहिँ अझ अगाडि बढाउनुपर्छ। नेपालमा निश्चित रूपमा भविष्यमा ठुलो पर्यटकको सम्भावना भएको मुलुक हो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब जान जाँदा नेपालको आर्थिक वृद्धि छ नि, अब 5% 1% पुग्ने रे।
हजुर, होइन, अहिले जिडिपी भर्खरै वर्ल्ड ब्याङ्कको डाटा अनुसार हाम्रो जिडिपी ग्रोथ चाहिँ 5.15% भन्ने कुरा आँकडा आएको छ। सरकारले 6.5%को राखेको छ, तर चाहिँ यो 5 भन्दा चाहिँ घट्दैन। यसपालि पर्यटन आगमन लगायत जलविद्युत उत्पादन पनि वृद्धि भएर हाम्रो निर्यात भइरहेछ। हाम्रो देशको भविष्य उज्जवल छ र हाम्रो मानसिकता अलिकति सकारात्मक हुनु पर्यो र जहिले पनि पुरानो जे छ डोकोमा चाहिँ बिरालो छोपेर श्राद्ध गर्ने प्रवृत्ति होइन, नवीनतम सोच राखेर अगाडि बढ्नुपर्छ। हाम्रो देश उज्जवल छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
Thank you so much Rajendra Mallaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।